त्यसै गरी अब यो जस्तो कि potential at a charge single conductor, एउटा कन्डक्टर छ होइन, सिङ्गल कन्डक्टर छ, त्यो के छ त एउटा चार्ज कन्डक्टर छ। यहाँ पी पोइन्टमा हामीले के गर्नु पर्यो त, यो एट अ डिस्टेन्स एक्समा पी पोइन्टमा हामीले के गर्नु पर्यो त, पोटेन्सियल निकाल्नु पर्यो होइन। त्यसैले अब यो त्यो निकाल्न अब यो कन्सिडर यसो सिलिन्ड्रिकल कन्डक्टर छ, रेडियस चाहिँ त्यसको कति हो त आर मिटर छ। अब यो चाहिँ पोटेन्सियल कति VA that charge QA coulombs per meter x exist on the conductor। अब त्यसमा कति छ त क्युए कलम चाहिँ पर मिटरमा, पर युनिट लेन्थ भनौँ न, त्यति चाहिँ त्यो छ। भनेको E equals to Q naught upon two pi x epsilon naught, यो वेल नोन फर्मुला हो होइन, जहाँ क्युए चाहिँ चार्ज हो, E is permittivity in free space भयो। अब एयर भयो भने त्यही भयो, कुनै मिडियम हो भने हामी के गर्छौँ त E equals to E naught ER गर्छौँ, where ER is the relative permittivity आउँछ होइन। यसरी गर्ने हो भने होइन हामीले अब एउटा ए वर्क डन चाहिँ निकाल्नु पर्यो, त्यो भनेको युनिट पोजिटिभ चार्जलाई होइन एगेन्स्ट ई चाहिँ from unity to conductor surface ल्याउनलाई कति पर्छ त, त्यो भनेको बी इक्वल्स टु त्यो कहाँबाट त यो कन्डक्टर सर्फेस कति डिस्टेन्समा छ त आर डिस्टेन्समा छ होइन, are to infinity, इन्फिनाइटबाट ल्याउनु पर्यो इडिएक्स होइन। अब यसैलाई हामीले त्यो गऱ्यो भने यो चाहिँ अब फेरि हाम्रो वान बाई एक्स आउने बित्तिकै के हुन्छ त एलएनमा आउँछ होइन। त्यसपछि अर्को चाहिँ के छ त potential at a conductor in a group of charge conductors भनेको कुनै एउटा कन्डक्टरमा होइन को पोटेन्सियल, यहाँ जस्तो हामीले इन्डक्टेन्समा पनि निकालेका छौँ नि, यहाँ पनि के छ त धेरै चार्ज कन्डक्टरहरू छ, त्यसपछि कसरी निकाल्ने होइन। अब त्यसपछि पोटेन्सियल एट ए, कुनै पोइन्ट एमा जुन ए पोइन्ट ए पोइन्ट छ, ए पोइन्टमा कति हुन्छ त, अब ड्यु टु ओन चार्ज, यसको आफ्नो पनि चार्ज छ क्युए, हामीलाई थाहै छ क्युए भनेको अब त्यो चाहिँ यति आयो होइन। त्यसपछि चाहिँ बीमा चाहिँ कति चार्ज छ त क्युबी चार्ज छ, यो चाहिँ पर युनिट लेन्थ हो है, क्युबी चार्ज छ होइन, पर युनिट लेन्थ चाहिँ क्युए क्युबी क्युसी छ सबैमा होइन। त एमा क्युबीले गर्दा कति हुन्छ त, अब जस्तो कि यहाँ के थियो त are to infinity भनेको यसको रेडियस are हो भने इन्फिनिटी, अब यहाँबाट चाहिँ कति छ त यो बी डी वान डिस्टेन्समा छ भनेको अब डी वानबाट चाहिँ के गर्नु पर्यो त इन्फिनिटीबाट डी वान ल्याउनुलाई डी वानदेखि इन्फिनिटी होइन, भनेको यो डी वानबाट इन्फिनिटी यो क्युबी भयो, त्यसपछि यसको क्युसीको डी टूबाट इन्फिनिटी होइन। यसको लागि अब यही चाहिँ एउटा पुरै सर्फेस चार्जको इन्क्लोज भएको भनेर मानेर डी टूबाट इन्फिनिटी होइन, इन्फिनिटीबाट डी टू ल्याउनुलाई त्यो यसरी नै overall potential difference between conductor A and infinite जुन एउटा न्युट्रल प्लेन छ त्यहाँ चाहिँ कति सबैको समेसन हो होइन। त्यसैले यो R two QA QB QC and so on सबैको होइन। यसरी गर्दाखेरि यति अब यो सबैलाई समेसन यदि हामीले लिने हो भने र एउटा हाम्रो ब्यालेन्स कन्डिसन छ भने के हुन्छ, जस्तो सम अफ करेन्ट, अनि करेन्ट चाहिँ कन्जर्भेसन के हो त, करेन्ट भनेकै चार्ज हो होइन। जस्तो कि हाम्रो केसिएल केबिएलमा हामी पढ्छौँ नि, केसिएल भनेको कुन प्रिन्सिपलमा आधारित हुन्छ त कन्जर्भेसन अफ चार्जमा हुन्छ भने केबिएल चाहिँ कुनमा हुन्छ त कन्जर्भेसन अफ इनर्जीमा हुन्छ होइन। त्यसैले अब ब्यालेन्स कन्डिसन छ भने जस्तो IA plus IB plus IC equals to zero हुन्छ, त्यसरी नै क्यू पनि समेसन अफ क्यू चाहिँ कति हुन्छ त जिरो। अब त्यसैलाई अब यही जुन अघिको फर्मुला थियो होइन, यसमा यो तिनटैको सम के भइहाल्यो त यो जिरो भइहाल्यो होइन। त्यसपछि हामी बाँकी बचेको त यति यो कुरा भयो होइन। यसैलाई हामी यसरी लेख्न सक्छौँ। अब क्यापेसिटेन्स अब single phase two wire line, अब हामी इलेक्ट्रिकलको लाइनमा छिर्दैछौँ होइन। अब सिङ्गल फेज लाइन छ भने एउटामा क्यू चार्ज हुन्छ भने अर्कोबाट त आइरहेको हुन्छ, भनेको चार्ज चाहिँ माइनस क्यू चार्ज हुन्छ होइन। एउटामा क्यू हुन्छ भने अर्कोमा माइनस क्यू हुन्छ होइन। अब त्यसैले यसको अब भिए एमा चाहिँ एमा एको सर्फेसमा यदि यहाँको पोटेन्सियल हामीले निकाल्नु पर्यो भने एउटा यसको उनले गर्दा यही भइहाल्यो होइन। अब यो अरू यहाँ त माइनस क्यू छ, त्यसैले यसले गर्दा चाहिँ कति डिस्टेन्समा छ त डी डिस्टेन्समा, त्यहाँ अघिकै फर्मुला क्यूको ठाउँमा माइनस क्यू भइहाल्यो, अनि यहाँ आर थियो भने यहाँ डी टु इन्फिनिटी होइन। यो निकाल्यो भने हामी के हेर्छौँ भने त Q by two pi epsilon naught ln। अब लग, नेचुरल लगलाई हामी के भन्न सक्छौँ? एलएन पनि भन्छौँ, होइन? बेस जुन ई छ, एक्सपोनेन्सियल यदि बी बेस यदि एक्सपोनेन्ट छ भने त्यसलाई हामी नेचुरल लग भन्छौँ। यदि 10 छ भने त्यसलाई हामी के भन्छौँ त? एउटा नेचुरल भयो, अर्को चाहिँ ठ्याक्कै म नाम बिर्सेँ है, 10को चाहिँ म्याथ हो कि अब के एउटा त्यो लग हुन्छ, होइन? अब यो चाहिँ नेचुरल एलएन भयो, होइन? एलएन डी बाई are भयो, होइन? अब total PD between conductor A and the infinite जुन प्लेन छ, होइन, त्यो कति हुन्छ त बीको लागि है? जस्तो ए को लागि निकाल्यो त्यस्तै बीको लागि हामी निकाल्ने हो भने भिबी भनेको यही अगाडिको माइनस क्यु बाई यति भइहाल्यो, होइन? अब यो दुइटैकै बिचको पोटेन्सियल कति त? Both potential with respect to same neutral plane, होइन, and attract each other, potential difference between the conductor is VAB भनेको यो दुइटैको के भयो त? एउटाको माइनस यति भयो, भिएबी माइनस भिए माइनस के गर्नु पऱ्यो त हामीले? भिबी गर्नु पऱ्यो, होइन? त्यसैले टु भिए भनेको अब कति भयो त? यो दुइटैलाई जोड्दाखेरि दुइटै बराबरै छ, होइन? दुइटै खालि माइनस न हो, त्यसैले यो भनेको टु भिए भयो एबी भनेको, होइन? त्यसैले two Q upon two epsilon naught ln log E D upon R। अब यहाँ टु टू चाहिँ क्यान्सल भइहाल्यो, होइन? त्यसो भए अब यो त भिएबी भयो। अब क्यापेसिटेन्स सिएबी कति हुन्छ त? हामीलाई क्यु बाई भी हामीलाई थाहै छ, क्यु बाई पोटेन्सियल डिफरेन्स थियो, होइन? त्यही भएर सिएबी यहाँबाट क्यु अपन यति गर्दाखेरि हामीले के पाउँछौँ त? सिएबी भनेको pi epsilon naught upon ln D by R यति हुन्छ। यो दुइटाले गर्दा अब हामी के बुझ्न सक्छौँ भने यो बिचमा यसलाई मोडल गर्दाखेरि के बुझ्न सक्छौँ भने एउटा यहाँ क्यापेसिटेन्स छ, क्यापेसिटर छ, योसँग दुइटैसँग जोडिएको, त्यो कति हो त? सिएबी हो। जस्तो सिएबीको भ्यालु यतिले दिन्छ, होइन? अब क्यापेसिटेन्स टु न्युट्रल कति हुन्छ त, होइन? अब त्यो अब यस्तो अब के हुन्छ भने अब since the potential of the mid point between the conductor is zero, बिचमा, होइन, एउटा पोजिटिभ चार्ज छ, अर्को के छ त? नेगेटिभ चार्ज छ, होइन? त्यसैले बिचमा चाहिँ त्यसको पोटेन्सियल के हुन्छ त? त्यसको इफेक्ट चाहिँ बिचमा गएर कुनै एउटा पोइन्टमा, न्युट्रल पोइन्टमा त्यो चाहिँ के भयो त? जिरो भयो, होइन? त्यसैले potential difference each conductor and ground or neutral is half of the potential difference between conductor, होइन? त्यसैले यो यदि न्युट्रलसँग लियो भने पोटेन्सियल डिफरेन्स के हुन्छ त? हाफ हुन्छ। पोटेन्सियल डिफरेन्स है, क्यापेसिटेन्स नबुझ्ने, पोटेन्सियल डिफरेन्स चाहिँ हाफ हुन्छ, होइन? र C equals to Q by V हो। त्यसैले त्यो हाफ भयो भने क्यापेसिटेन्स के हुन्छ त? डबल भइहाल्छ। यो क्यापेसिटेन्स के हुन्छ त? डबल भइहाल्छ है। त्यसैले न्युट्रलसँग यदि हामीले निकाल्यो भने सिएन इक्वल्स टु, होइन, अघि पाई इप्सिलन not थियो भने अब two pi epsilon naught upon ln D by R। फरक हेर्नु है, त्यो नर्मल यो दुइटाको बिचको जति आउँछ, यदि न्युट्रल भन्यो भने त्यसको के हुन्छ त? डबल हुन्छ त्यो दुवै साइडमा। अब क्यापेसिटेन्स अब थ्री फेज ओभरहेड लाइन, होइन? अब यसमा पनि दुई तिनवटा कुरो, एउटा थ्री फेज लाइनमा capacitance each conductor is consider instead of capacitance conductor to conductor, होइन? अब त्यसै गरी अब अगेन अब यस यहाँ पनि के छ भने दुईवटा केस हुन्छ, एउटा सिमेट्रिकल स्पेसिङ छ भने कस्तो हुन्छ, अर्को अनसिमेट्रिकल स्पेसिङ छ भने कस्तो हुन्छ। जस्तो इन्डक्टरमा इन्डक्टेन्स निकाल्दाखेरि हामीले हेरेका थियौँ कि एउटा चाहिँ के थियो त? सिमेट्रिकल स्पेसिङ थियो भने अर्को अनसिमेट्रिकल। सिमेट्रिकल स्पेसिङमा नर्मली हामी ब्यालेन्स कन्डिसनकै लागि गर्छौँ, त्यो निकालेको थियो भने अनसिमेट्रिकल स्पेसिङमा हामीले के गरेका थियौँ त? सिमेट्रिकल बनाउनलाई के गरेका थियौँ, के एज्युम गरेका थियौँ, के छ त्यहाँ? ल रमन कुमार यादव, ल भन्ने त, हामीले होइन प्रिभियस क्लासमा हामीले इन्डक्टेन्स निकाल्दाखेरि, होइन, यदि कन्फिगरेसन चाहिँ हाम्रो जुन छ नि त्यो चाहिँ यदि सिमेट्रिकल छैन भने, स्पेसिङ सिमेट्रिकल छैन भने हामी त्यो प्रब्लमलाई सजिलो पार्नलाई एउटा उपाय लगाएको थियौँ, त्यो चाहिँ के थियो?
सर मलाई थाहा भएन त।
हिजो हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थियो सर, म अलि ढिलो आएँ, त्यो छुट्यो कि मेरो।
ए ठिक छ, केही छैन। ल ल अब के हो, वकिलजी भन्नुहोस् ल।
म थिइनँ हिजोको क्लासमा सर, मेरो छुट्यो। आज फेरि सन्धिले हालिदिनु पनि भएन रहेछ रेकर्डेड भिडियो पनि।
ए ठिक छ, केही छैन। ल अब राजले भन्ने, ल म त सोध्दै जान्छु, मेरो कामै बिच बिचमा सोध्ने, के गर्ने। मलाई त यस्तो क्लासमा मजा आउँछ। अब पढाउने कुरा धेरै एनइएम आइसकेपछि होइन कम भइसक्यो।
सर म पनि हिजो थिएन। ट्याक्क सर आएन नि सर अहिले मलाई।
आएन है। ल अजयले भन्ने, ल म सबैले याद गर्नु, सबैले केही न केही त सोध्छु। अब तपाईँलाई यस्तो यदि इन्टरेक्सन चाहिँदैन भने मलाई भन्नु, म सरस्वती पढाएर जान्छु होइन।
होइन होइन सर, इन्ट्रेक्सन त हुनुपर्छ एकदमै।
होइन त्यसैले होइन यस्तो छ कि आउँदैन भने गेस गर्ने के फरक पर्छ, गलत होला होइन।
हजुर।
त्यसले गर्दा एउटा के
सर, मलाई लाग्छ कि ट्रान्सपोजिसन गरेको थियो हामी।
हो हो एकदमै करेक्ट। हामीले के गरेका थियौँ भने ट्रान्सपोजिसन गरेका थियौँ होइन। म अब यसमा नि ट्रान्सपोजिसन त आइ नै हाल्छ यो होइन, यो देखाएर म कुरा गरिहाल्छु होइन, पछि यो आउँछ नै होइन।
Yes sir.
तर अहिले म के कुरा गरेको छु, मानौ चाहिँ यो कति छ त 30 किलोमिटरको लाइन छ एकछिनलाई मानौ, अथवा लङ लाइन मान्दा 300 किलोमिटरको लाइन छ। 300 किलोमिटरको लाइन छ भने हामी के गर्छौँ भने आइदर मानौ 300 नभनौँ, कस्तो गरौँ कि टुक्रा पनि गर्न सकियोस्, मानौ यो 90 किलोमिटरको लाइन छ भने आइदर हामी के गर्छौँ भने यस्तो सेक्सन तिनवटा बनाउँछौँ। जस्तो कि मानौ 10 किलोमिटरको भयो होइन। अब 10 किलोमिटरमा के गर्ने, जस्तो फेज सिक्वेन्स एबिसी छ भने फेज सिक्वेन्स सेमै राख्ने, सिएबी पनि त्यही फेज सिक्वेन्स हो होइन, अनि बिसिए पनि त्यही फेज सिक्वेन्स हो। भनेको यस्तो तिनवटा टुक्रा बनाउने, 30 किलोमिटरमा यो राख्ने, फेरि यो फेज यस्तो चेन्ज गरेर होइन हामी के गर्ने भने 30 किलोमिटर यो राख्ने, फेरि 30 किलोमिटर यो राख्ने होइन। अब 90 छ भने 30 30 गर्दा नि भयो, अथवा यस्तो तिनवटा पोर्सन बनाइदिने, 10 किलोमिटर यो राख्ने, 10 किलोमिटर यो, 10 किलोमिटर यो होइन। फेरि अर्कोमा पनि फेरि 30 किलोमिटरलाई 10 10मा डिभाइड गर्ने, जसले गर्दा इन्डमा गएर एबिसी नै भइहाल्छ होइन। यहाँ एबिसी थियो, यहाँबाट सुरु भयो सिएबी, यहाँबाट सुरु भयो बिएसी। फेरि अब जुन नेक्स्ट जुन आउँछ इन्ड पोइन्ट यसको त्यहाँ चाहिँ फेरि यसले के गर्छ त यसरी नै यो माथि गइहाल्छ, ए भइहाल्छ, बी तल आयो, बी आयो, सी सबभन्दा तल आयो भनेको एबिसी नै भयो। यसैलाई भन्छौँ हामी ट्रान्सपोजिसन होइन। सजिलो गर्नलाई हामी के गर्छौँ त ट्रान्सपोजिसन गरिदिन्छौँ। यही कुरा गरेका थियौँ होइन, तपाईँहरू हेर्नु होला है।
हस् सर।
ल अब त्यसैले सिमेट्रिकल छ भने के छ भने हेर्नु कति सजिलो। अब यो चाहिँ हामीलाई थाहै छ, अब ओभरअल पोटेन्सियल डिफ्रेन्स अघि नै गरेका थियौँ हामी। त्यसैले क्युए क्युबी क्युसी तिनटैले गर्दा भिए होइन आयो। यसलाई सिम्प्लिफाई गर्दै जानेमा यस्तो। अनि हामीलाई के युज गर्नु पर्यो त, किनभने यो लोड चाहिँ एउटा कुरा याद राख्नु है, अनसिमेट्रिकल होस् सिमेट्रिकल होस् त्यो के हो त स्पेसिङ हो। बुझ्नु यहाँ कुरो, त्यो चाहिँ के हो स्पेसिङ हो, सिमेट्रिकल होस् अनसिमेट्रिकल। तर लोडिङ जहिले पनि के हाम्रो एजुम्सन छ त अहिलेसम्म, त्यो चाहिँ लोडिङ चाहिँ ब्यालेन्स छ भन्ने एजुम्सन छ है होइन। त्यसैले यहाँ QA plus QB plus QC त्यो भनेको IA plus IB plus IC सरह नै हो होइन। त्यसैले त्यो चाहिँ कति हुन्छ त 0 होइन। त्यसैले यो 0 भइसकेपछि यो ओमिट हुन्छ। अनि हामी चाहिँ अर्को यो पनि राख्छौँ कि यहाँ क्युबी प्लस क्युसी भनेको माइनस क्युए भयो होइन। त्यो युज गर्दाखेरि हामी के पाउँछौँ त क्युए पनि इप्सिलन not D by आरै पाउँछौँ होइन। र यो चाहिँ विथ रेस्पेक्ट टु न्युट्रल पनि अब यो भिए भयो होइन। त्यसपछि capacitance of conductor CA भनेको कति हुन्छ त यो 2 पाई एप्सिलन not. अब न्युट्रल भइसकेपछि के हो त 2 गुणा भइहाल्छ होइन, हामी सबैले थाहै छ यो कुरो। त्यसैले यो चाहिँ 2 पाई एप्सिलन आएको, नत्र त नर्मली हामीले इन्डिभिजुअल निकाल्दाखेरि होइन, यदि हामीले यो एबी यदि निकाल्थ्यो भने हामी के हुन्थ्यो त, अघि हामी हेरेका थियौँ त्यहाँ जुन 2 पाई छ त्यो 2 पाई चाहिँ आउँदैन। यहाँ हेर्नु है, इन्डिभिजुअल निकाल्दाखेरि होइन हामीले सिएबी निकाल्दाखेरि पाई इप्सिलन not आउँछ, याद गर्नु होला यो कुरा होइन। तर यहाँ चाहिँ विथ रेस्पेक्ट टु हामी के निकाल्दैछौँ त एबी निकालिरहेको छैन। यहाँ जुन हामीले नोटेसन राखेका छौँ ए भनेको एएन नै हो होइन। त्यसैले यहाँ पनि त्यही नोट गरेर त्यही लेखेको छ कि it is identical to the capacitance to neutral for two wire line होइन। यसमा सिए भनेको त्यति, त्यसै गरी सिबी पनि त्यति नै आउँछ, सी होइन सिसी पनि त्यति नै आउँछ। अब अनसिमेट्रिकल स्पेसिङ छ भने के हो, अब यहाँ पनि हेर्नु यो कुरा याद गर्नु होला तपाईँहरूले होइन, नत्र चाहिँ अब के हुनसक्छ भने त्यहाँ चाहिँ अनसिमेट्रिकल भन्ने बित्तिकै अब अनब्यालेन्स लोडिङ र अनसिमेट्रिकल स्पेसिङ त्यो दुईटा फरक कुरा हो, त्यही भएर मैले रिपिटली भन्दैछु, रिपिट गरेर यसलाई होइन। यो जुन ट्रान्सपोजिसन छ, यदि लोडिङ अनसिमेट्रिकल छ भने यो काम दिँदैन हामीलाई है। यो चाहिँ के को लागि हो त, यदि पोजिसन चाहिँ Symmetrical छैन भने पोजिसन चाहिँ त्यसलाई सिम्प्लिफाई गर्नलाई यो हामीले गरेको कुरा है।
Symmetrical spacing.
त्यसैले अब हाम्रो लोडिङ चाहिँ के छ त, सिमेट्री ब्यालेन्स कन्डिसन नै छ होइन। त्यसैले QA plus QB QC equals to 0 नै हुन्छ। अब यहाँ फर्स्ट पोजिसनमा यही क्युए क्युबी क्युसी यो सबै कुरा D1 D2 D3 लियो होइन। सुरुमा त आउँदैन, आर आउँछ होइन, सुरुमा आर आयो, यो हामीले यहीँ छ नि त, अनसिमेट्रिकल भइसकेपछि यहाँ देखिरहेछ नि त D1 D1 छ यो D2 D3 होइन। त्यसैले सुरुमा आफ्नो चाहिँ विथ आफ्नो चाहिँ आरै भइहाल्यो होइन, कन्डक्टरको जुन रेडियस छ, त्यसपछि अर्को अपन 1 अपन D3, त्यसपछि 1 अपन D2 होइन। अब पोटेन्सियल एट सेकेन्ड पोजिसन यहाँ कति हुन्छ त V2 होइन, सेकेन्ड पोजिसनमा कति छ त यो भयो, थर्ड पोजिसनमा यो भयो। अब average voltage on a conductor, जस्तो कि अब यो जुन छ नि हामीले यहाँ तिनवटा पोजिसन छ हेरौँ है, एउटा यो पोजिसन भयो, अर्को यो पोजिसन भयो, अर्को यो पोजिसन भयो होइन। त्यसैले फर्स्ट पोजिसनमा यो पोटेन्सियल भयो, सेकेन्ड पोजिसनमा यो भयो, थर्डमा चाहिँ यो भयो। अब तिनटैको के गर्ने, सिन्स त यो ट्रान्सपोजिसन हो, त्यसैले हामी के गर्छौँ त तिनटैको एभरेज लिन्छौँ। Average voltage on a conductor A, एउटा कन्डक्टर एमा, किनभने कन्डक्टर ए यहाँ छ, यसको चाहिँ यो भयो V1 भयो भने यसमा त पोजिसन फरक भइसक्यो, यहाँ छ भने यसको V2 मानेका छौँ, यहाँ चाहिँ पोजिसन फरक छ, यहाँ चाहिँ हामी के मानेको छौँ V3 मानेका छौँ। त्यसैले ए को एभरेज चाहिँ कति हुन्छ त तिनटैको हामी सम गरेर डिभाइड बाई 3 एभरेज लिने होइन, एभरेज भोल्टेज त्यो भनेको 1/3 यो सबै गऱ्यो भने र यहाँ चाहिँ यो जुन क्युबी प्लस क्युसी छ यसलाई हामी केले रिप्लेस गर्न सक्छौँ त
Minus QA.
Minus क्युएले रिप्लेस गर्न सक्छौँ होइन। र अर्को एडभान्टेज हामी के हेऱ्यौँ भने यहाँ अब यदि हामीले यस्तो एभरेज नल्याए भए यसमा पनि D2 D1 सबै कुरो छ होइन, आर छ होइन। त्यसैले यो यदि हामीले एभरेज लिँदाखेरि के भयो त तिनटैको समेसन गर्दाखेरि सबैमा आरआरआर आयो, यो R3 भइहाल्यो होइन लगमा। यहाँ पनि क्युबी प्लस क्युसी, यहाँ D1 D2 D3 भन्नु पनि त्यति भयो होइन। अब यहाँ फेरि एजुम्सन के छ, के यो जिरै छ, हामीले यसलाई माइनस क्यू अघि नै भने माइनस क्यूले रिप्लेस गर्न सक्छौँ। यो गर्दाखेरि सिम्प्लिफाई गर्दाखेरि के आयो भने QA 2 pi epsilon naught log, अब हेर्नु है यहाँ D1 D2 3 को क्युब, अब तिनवटा कन्डक्टर छ, तिनटैको डिस्टेन्स G1 D2 D3 छ होइन। अब यो चाहिँ यसको क्युब रुट हो, यस्तो हामीले पहिले पनि इन्डक्टेन्समा पनि हेऱ्यो होला कतै है। अब यसलाई हेरेको छैन भने अब यो चाहिँ के हुन्छ त, अब हेर्नु होला तपाईँको एउटा स्पेसल नाम आउँछ होइन। अब capacitance from the conductor to neutral कति हुन्छ त, त्यो भनेको क्युए अपन भिए हो। यो गर्दाखेरि होइन हामी 2 पाई एप्सिलन not लग यति आयो यसमा। अब यो आर त बाई are छँदैछ होइन। यो नेक्स्ट जाने भने यसलाई चाहिँ हामी अब जिएमडी जिएमआर जुन भनेको थियौँ नि अघि, हेर्नु है तपाईँ यहाँ हेर्नुभयो होला, म फेरि एकचोटि रिकल गर्छु तपाईँहरूलाई। ल यही छ होइन,
हजुर।
यही कुरा छ नि त्यहाँ पनि होइन, D1 D2 3 DM होइन, सिङ्गल थ्री फेज लाइन भयो भने यही, यो भने यो पनि के भयो त त्यसको जिएमडी भयो है। ल हामीले इन्डक्टेन्सवाला न्युमेरिकल हेरेको थियो कि थिएन? पहिला यो हेरिहालौँ होइन। अब यहाँ चाहिँ के छ भने एउटा सिङ्गल फेज ट्रान्समिसन लाइन छ होइन, दुईवटा प्यारलल कन्डक्टर छ, त्यो चाहिँ के छ त 3 मिटर एपार्ट छ होइन, रेडियस चाहिँ 1 cm छ। Calculate the capacitance of the line per किलोमिटरमा कति हुन्छ, इप्सिलन नटको भ्यालु यति दिएको छ, आर चाहिँ 1 cm छ होइन, स्पेसिङ चाहिँ 3 मिटर छ। अब रेसियो यदि लिनु छ भने आइदर हामी 1 cm पनि मिटरमा लगाउँ अथवा चाहिँ यो चाहिँ यसलाई पनि सिएममा लग्यो भने, किनभने डी बाई are छ, याद गर्नु होला, दुइटैलाई सेम युनिटमा राखिदियो भने हामीलाई केही फरक पर्दैन। यहाँ हेर्नु होला यसको युनिट चाहिँ के छ त, फ्यारेड पर मिटरै छ, तैपनि अब यहाँ कन्फ्युज नहौँ हामी। यहाँ यसलाई पनि सिएममा राख्यो, यहाँ सिएम किन राख्ने, किनभने यो मिटरमा छ भने मिल्दैन कि। त्यो के हो त, यहाँ के छ त, डी र आर दुइटै लेन्थ हो होइन, दुइटैको अब युनिट सेम छ भने क्यान्सल भइहाल्छ होइन, केही फरक पर्दैन। तपाईँहरू यसलाई मिटरमै लगेर पनि राख्न सक्नुहुन्छ, केही फरक पर्दैन। सिएममा राख्दाखेरि पनि यो युनिटमा केही चेन्ज हुँदैन। हुन्छ त? मैले अब यो किलोमिटरमा राखेँ भने यसमा के चेन्ज हुन्छ त?
हुँदैन। ठिक।
हुँदैन, किनभने यो रेसियो छ, रेसियो भइसकेपछि यो त गइ नै हाल्छ, क्यान्सल आउट भइहाल्छ होइन।
उम्, उम्,
त्यसैले यो गर्दाखेरि अब क्यापसिटेन्स होइन, यही फर्मुला लगाएँ, capacitance of the line per kilometer चाहिँ यति चाहिँ माइक्रोफ्यारेड पर किलोमिटर आयो अथवा यति फ्यारेड।
उम्, भयो।
त्यसै गरी यहाँ छ अब एउटा three phase overhead transmission line छ होइन, अब कन्डक्टर एनएन छ, अब एउटा इक्विलेटरल ट्राइङ्गलको जसको साइड चाहिँ 2 मिटर छ है, भनेको यो एउटा ट्राइङ्गल छ,
ट्रिपलवाला भयो।
त्यो चाहिँ कस्तो भयो भने त अब यहाँ यसको फिगर दिएको छैन, यो भनेको यस्तो हो होइन, ठ्याक्कै यही हो होइन।
यस्तो टाइपमा छ। उम्,
इक्विलेटरल ट्राइङ्गल त यही होला नि त, तिनटै डी छ भने त इक्विलेटरलै भयो होइन, यस्तो छ होइन, इक्विलेटरल ट्राइङ्गल छ।
हजुर हजुर हजुर।
Calculate the capacitance of each line conductor per kilometer. अब डायमिटर अफ इच कन्डक्टर, यहाँ डायमिटर दिएको छ, यो कुराहरू ख्याल गर्ने, कुनैमा तपाईँले के कुनैमा के दिन सक्छ त डायमिटर दिन सक्छ, कुनैमा के दिन सक्छ रेडियस दिन सक्छ है होइन।
डायमिटर, रेडियस। हजुर।
तर फर्मुलामा यहाँ के छ त रेडियस छ, याद होइन।
रेडियस।
यो डी भनेको अब कन्फ्युज भएर त्यो बेला होइन, यो डी चाहिँ डायमिटर हो, यसमा चाहिँ म डायमिटर हालिदिन्छु, यहाँ चाहिँ रेडियस राखिदिन्छु होइन होइन।
बर्बाद हुन्छ नि त त्यसरी।
त्यसैले कुराहरूको इन्टरप्रिटेसन याद हुनु पर्यो, भिजुअलाइज गर्नु पर्यो। डी भनेको के हो त डिस्टेन्स बिट्विन कन्डक्टर हो, आर भनेको कन्डक्टरको रेडियस हो होइन। त्यसैले अब यहाँ आर छ, त्यसैले आर निकाल्दा यति सिएममा राख्यो, यसले पनि यसलाई 2 मिटरलाई सिएममा राख्यो। अघि नै हामी कुरा गरिसकेका छौँ, मिटर अथवा सिएम दुइटैमा राख्दा केही फरक पर्दैन, तर दुइटैको युनिट चाहिँ सेम हुनु पर्यो होइन। यसरी फर्मुलामा राखौँ अनि राख्ने बित्तिकै हाम्रो यति माइक्रोफेराड पर किलोमिटर आयो। त्यसपछि अर्को के छ भने अब यहाँ हेर्नु है, तिनवटा कन्डक्टर आयो। अब के छ त थ्री फेज लाइन छ होइन, 50 हर्ट्ज छ, अब 66 केभी ओभरहेड लाइन छ होइन।
यो अनसम्म ट्रिपल।
अब होरिजेन्टल प्लेन भनेको के हो भन्नु त, होरिजेन्टल मलाई एउटा कुरा भन्नु, मैले अब ट्रान्समिसन लाइन डिजाइन त पढाइसकेँ, होरिजेन्टल कुन बेला युज हुन्छ त, के गर्दा युज हुन्छ होरिजेन्टल?
लो भोल्टेज डिस्ट्रिब्युसनको लागि सर।
त्यहाँ त हाइटसँग मतलबै छैन कि, त्यो सेफ्टीको लागि राखिएको हो, त्यसैले होरिजेन्टल गर्दा पनि केही फरक भएन। तर पनि लो भोल्टेज डिस्ट्रिब्युसनमा पनि त ट्राइङ्गुलर होला नि त होइन। मेरो विचारमा होरिजेन्टल ठ्याक्कै होरिजेन्टल त हुँदैन होला, ट्राइङ्गुलर होला
Yes sir, triangular, yes.
होइन। अब जहाँ डिस्क राखिया छ होइन, अब कस्तो हुन्छ भने डिपी राखेको हुन्छ कि, डिपी भनेको दुईवटा पोल लागेर होइन, त्यहाँ चाहिँ अब के हुन्छ भने मानव ए हावाहुरी के आयो भने पोल छ भने सबै पोल एकैचोटि भाँचिन्छ।
बिच क्रस।
त्यसैले के साधारणतया 10 पोल 15 पोल 10 पोल पछि के गरेको हुन्छ भने होइन, दुईवटा पोल राखेर डिपी बनाइदिएको हुन्छ र दुइटै साइडमा के हुन्छ त डिस्क राखिदिएको हुन्छ होइन, डिस्क राखिदिने अनि त्यसलाई जम्परले जोडिदिने, त्यसले दुईवटा दुईवटा हामीलाई हेल्प गर्छ।
जम्परले जोड्ने।
एउटा मानौ फल्ट आयो अरे होइन, फल्ट आयो भने अब ट्रायल लिएर अब के गर्ने त, कसरी टेस्ट गर्ने होइन। ठुलो लाइन छ भने ठ्याक्कै बिचमा गयो, त्यो जम्पर खोल्यो अनि मेगरिङ गरिदियो होइन, जुन साइड हो आधी त आउट भइहाल्यो नि त, आधी त ठिक भइहाल्यो होइन।
जम्पर काट्ने। अच्छा।
त्यसको लागि पनि त्यो चाहिँ त्यसको लागि पनि राखेको हुन्छ भने होइन, त्यसले फल्ट आइडेन्टिफिकेसनमा पनि हेल्प गर्यो। अनि अर्को चाहिँ के हुन्छ भने अब केही समस्या केही मानव हावाहुरी आयो केही आयो भने उसले सबै होइन, किनभने तारले त सबैले लान्छ होइन।
मेकानिकल स्ट्रेस।
अब डिपी त के भयो, साधारण डिपी त पोलभन्दा सिङ्गल पोलभन्दा त बलियो भयो, किनभने दुईवटा पोल छ होइन, त्यसमा च्यानल राखेर के गर्छ त डिस्क राखेर त्यो गरे हुन्छ। त्यसैले त्यो चाहिँ अब त्यो बलियो भएकोले त्यहाँभन्दा अर्को साइड चाहिँ त्यसको इफेक्ट चाहिँ ट्रान्सफर हुँदैन भन्ने कुरा हो है। त्यसैले त्यो गरे हुन्छ त्यस्तो। अब नत्र हामीले के भन्छौँ भने एकदम एक्सट्रिम हाई भोल्टेज छ भने होइन, र यदि हामीले राइट अफ वेको समस्या छैन भने है, राइट अफ वेको समस्या छैन भने हामी के गर्छौँ त, होरिजेन्टल पनि राख्न सक्छौँ भने हाइट त घट्यो नि त होइन।
हजुर।
हो त्यस्तोमा अब यो चाहिँ के छ त, होरिजेन्टल भयो होइन, तर स्पेसिङ चाहिँ ठिक बराबर छैन यसको। होरिजेन्टलमा त त्यसै पनि दुईटाको बराबर हुनसक्छ, तेस्रोको त हुँदैन होइन। तर यहाँ चाहिँ तिनटै फरक फरकमा छ है। अब यहाँ conductor diameter line is 100 kilometer, calculate the capacitance per phase होइन, charging current assuming the complete transposition of the line. यो किन भनिदियो भने सजिलो गर्नलाई भनेको है, हो कि होइन?
हजुर।
किनभने यो के छ त, सिमेट्रिकल छ त स्पेसिङ? छैन, अनसिमेट्रिकल छ।
छैन।
तर यहाँ यो लेख्ने बित्तिकै के भयो त, भइहाल्यो सजिलो। अब यहाँ चाहिँ इक्विभ्यालेन्ट स्पेसिङ चाहिँ कति कति भयो त, डी भनेको त्यही cube root of D1 D2 D3 गर्ने, यो आइसक्यो। भनेको अब डी आयो हाम्रो, D1 D2 D3 को साटो डी आयो।
बाट डिएम।
जस्तो कि हामीले के गरेका थियौँ, यदि हामीले नर्मल यहाँ यो हेरौँ है, यहाँ यदि हाम्रो नर्मल सिमेट्रिकल स्पेसिङ हुन्थ्यो भने डी नै आउँथ्यो होइन, हो कि होइन?
हजुर।
सबैको स्पेसिङ डी नै भइदियो भए डी नै आउँथ्यो यहाँ यो ठाउँ फर्मुलामा। तर यदि अनसिमेट्रिकल स्पेसिङ छ र ट्रान्सपोजिसन गरिदिएछ भने यो डी, यसलाई पनि डी सरह नै युज गर्न सकिन्छ, तर त्यो डी भनेको क्युब रुट अफ सबैको product, सबै डिस्टेन्सहरूको प्रोडक्ट लिएपछि त्यो डी चाहिँ अब हामीले के बुझ्नु पर्यो त, सिमेट्रिकल भइसक्यो।
D1 D2 D3।
अब त्यही सिमेट्रिकल डीमा छ, यसलाई अनसिमेट्रिकललाई हामी त्यही अब डी डिस्टेन्समा यसलाई ट्राइङ्गुलर मोडलिङ गरिदिइसक्यौँ, हो कि होइन? त्यही बराबर हो नि त अब होइन।
हो।
त्यसैले त्यो सजिलो भइहाल्यो कि ट्रान्सपोजिसन दिने बित्तिकै जतिसुकै जस्तो होस् नि होइन, हामीले के गरिदियो त्यसलाई सिमेट्रिकलमा चेन्ज गरिदिइसक्यौँ होइन। त्यही भएर यो डी चाहिँ आयो, यहाँबाट डी आइसक्यो। अब यो अब त सजिलो भइहाल्यो।
सेम फर्मुला लाउने, एन्सर आयो। अनि त्यस पछाडि सेम फर्मुला लाउने, एन्सर आइहाल्यो।
यही सेम फर्मुला लाउन आइहाल्यो। खालि यो फर्मुलामा मोडल कसरी गर्ने, अब यहाँ डी मात्रै छ, हेर्दाखेरि D1 D2 D3 छ, के गर्ने अब, सकिँदैन
डी राख्ने, सिमेट्रिकल डिस्टेन्स जुन निकाल्यौँ हामीले।
होइन। त्यसैले सिमेट्रिकल डिस्टेन्स यो निकाल्ने अनि भइहाल्यो है।
हजुर।
ल त अब त्यसपछि चार्जिङ करेन्ट पनि सोधेको थियो भने हामीलाई सबैलाई थाहा छ के हुन्छ त, I equals to V omega C गर्ने होइन। अब भी बाई एक्सी गरे पनि भयो अथवा यसलाई भी ओमेगा सी गरिदिए पनि भयो। आखिर यो वान अपन एक्सी भनेको ओमेगा सी नै हो, ओमेगा भनेको टु पाई are होइन। अब यहाँ पर फेज छ है, यो पनि याद गर्ने। त्यसैले यहाँ भोल्टेज के छ त, phase.
Phase voltage.
जहिले नै क्यापेसिटेन्स फेजमै लागु हुन्छ है, लाइन क्यापेसिटेन्स भन्ने केही हुँदैन होइन। हामीले हाम्रो कुरा जहिले नै क्यापेसिटेन्स पर फेजै हुन्छ, हामीले फेजकै कुरा गर्छौँ है। ल त्यसपछि अर्को एउटा थ्री फेज लाइन छ, 132 केभी छ होइन, होरिजेन्टल प्लेनमा छ यसरी होइन, होरिजेन्टल प्लेनमा छ। कन्डक्टर डायमिटर, अब त्यसको डायमिटर चाहिँ कति छ त, 2 cm छ होइन।
कन्डक्टरको डायमिटर 2 cm। हजुर।
अब लाइन लेन्थ 100 किलोमिटर छ। Calculate charging current per phase complete transposition. केही छ यो? छैन नि, छ के?
छैन।
अघिकै हिसाब हो यो, अरू केही पनि होइन। त्यहाँ चाहिँ के थियो, यहाँ 2 2.5 यहाँ 4 4 छ र तेस्रो चाहिँ दिएको छैन।
डिस्टेन्स।
के गर्ने अब, कहाँबाट खोज्ने?
तेस्रो 8 हुने भयो। 8 हुने भयो।
8 भइहाल्यो, सकिहाल्यो होइन। अब मैले यसमा अरू केही भन्नै परेन, पऱ्यो त?
हजुर। परेन।
परेन। अब चार्ज करेन्ट निकाल्नु पऱ्यो भने यही भइहाल्यो, सक्यो होइन। अब प्रोक्सिमिटी इफेक्ट
एउटा कन्डक्टरले अर्को कन्डक्टरमा पार्ने इफेक्ट।
होइन, प्रोक्सिमिटी इफेक्ट भनेको अब नजिकमा होइन, त्यो भनेको के हो भने proximity is the phenomenon of non uniform current distribution on the surface of adjacent carrying conductor due to the effect of another current carrying conductor in its proximity.
another.
अब मलाई प्रोक्सिमिटी सुन्ने बित्तिकै प्रोक्सिमिटी सेन्सर भनेर याद आउँछ। अब हामीले हेर्छौँ नि कहिलेकाहीँ के हुन्छ भने देखाइरहेको हुन्छ नि त, ए घर गयो अनि बत्ती बल्यो होइन, गेट खोल्यो। अब त्यो दुई थरीको, एउटा मुभमेन्ट सेन्स गरेर बत्ती बालिदिन्छ होइन, त्यो पनि एउटा प्रोक्सिमिटी सेन्सरै हो।
हजुर।
एउटा चाहिँ त्यो त्यसको नजिकमा कुनै अब्जेक्ट आयो भने उसले के गरिदिन्छ, बत्ती बालिदिन्छ होइन। अब त्यो तर यहाँ चाहिँ यहाँ पनि त्यस्तै कुरा हो। यो के हो त, एउटा कन्डक्टर करेन्ट क्यारिङ छ होइन, करेन्ट क्यारिङ कन्डक्टर हो, तर त्यसको नजिकमा जुन अर्को कन्डक्टर छ त्यसमा नि करेन्ट गइरहेछ नि त। त्यो नजिकमा जुन अर्को कन्डक्टर छ त्यसमा बग्ने करेन्टले गर्दा जुन इफेक्ट यसमा आउँछ त्यसलाई चाहिँ हामी के भन्छ त?
Proximity effect.
प्रोक्सिमिटी इफेक्ट भन्छ। अब यसमा चाहिँ अब यो चाहिँ के भन्यो भने अब केबलमा अब conductor are very near to each other होइन, त्यसैले यो इफेक्ट चाहिँ के हुन्छ त? डोमिनेट हुन्छ। वेयर एज ओभरहेड लाइन्समा होइन यो चाहिँ अलिक टाढै हुन्छ होइन। जस्तो कन्डक्टर केबलमा के हुन्छ, तिनटै सँगसँगै हुन्छ नि त होइन, होइन।
सँगै हुन्छ हजुर।
त्यसैले अब as far apart when compare to the cable, त्यसै this effect can be neglected. अब त्यसमा चाहिँ नेग्लेक्ट गर्न सकिन्छ, तर केबलमा चाहिँ यो डोमिनेन्ट हुन्छ। अब कज अब के हुन्छ, अब यसको एउटा रिजन चाहिँ के हो भने त प्रोक्सिमिटी हो। अब हामीलाई थाहा छ कि कुनैमा करेन्ट बग्छ भने त्यहाँ म्याग्नेटिक फिल्ड त के हुन्छ, प्रड्युस हुन्छ होइन।
म्याग्नेटिक प्रड्युस हुन्छ हजुर।
अब त्यो चाहिँ अब त्यसैले सराउन्डिङमा जुन करेन्ट क्यारिङ कन्डक्टर छ होइन, अब त्यसको प्रोडक्सन अफ म्याग्नेटिक फिल्ड त्यहाँ। अब त्यही अघि नै मैले भने त्यही कुरा हो होइन। त्यसपछि अब त्यो म्याग्नेटिक फिल्ड पनि अब एडजेसेन्ट कन्डक्टरमा लिङ्क हुन्छ होइन। त्यसले गर्दा त्यहाँ चाहिँ के हुन्छ त, सर्कुलेटिङ करेन्ट अथवा इडी करेन्ट त्यो फ्लो हुन थाल्छ होइन। त्यसले गर्दा चाहिँ करेन्ट डिस्ट्रिब्युसन जुन छ त्यो नन युनिफर्म हुन्छ अर्कोमा होइन।
हजुर।
त्यसैले कहिलेकाहीँ अब जुन जो तिनटैको जुन करेन्ट छ नि त्यहाँ सर्कुलेटिङ करेन्ट भएकोले होइन युनिफर्म नहुन सक्छ, एउटा फेजमा बढी अर्को फेजमा कम। त्यो चाहिँ केले गर्दा हो त, यो प्रोक्सिमिटी इफेक्टले गर्दा पनि त्यस्तो हुनसक्छ नन युनिफर्म होइन।
यसले गर्दाखेरि त लस पनि बढ्ने भयो होइन सर? लस पनि बढ्ने भयो नि त, एडिसनल रेसिस्टेन्स बढेपछि त।
हो, अब किनभने अब त्यो लुपिङ करेन्टले त हामीलाई इनर्जी त दिँदैन होइन, किनभने त्यो करेन्ट हाम्रो लोडसम्म गयो भए पो हामीलाई त्यो अनुसारको होइन हिटिङ इफेक्ट अथवा कुनै वर्क डन, हामी टर्क दुईवटा कुरो इलेक्ट्रिसिटीले के के हामीलाई दिन्छ त, दुईवटा एक्टिभ पावर भनेको एक्टिभ पावरले कुन दुईवटा काम गर्छ, अलिकति बेसिक इलेक्ट्रिकलतिर गइयो हामी होइन।
हजुर।
एक्टिभ पावरले के गर्छ त, के के गर्छ एक्टिभ पावर र रिएक्टिभ पावरले के गर्छ?
एक्टिभ पावरले त रियल काम गर्छ।
के रियल काम भनेको के, कस्तो काम? मलाई पनि थाहा छ कि डेफिनेसन, युजफुल वर्क गर्छ होइन, त्यसले रियल काम गर्छ, साँच्चीकै वर्क डन गर्छ भने के दुईवटा कुरा मात्रै हो कि उसले गर्ने, के हो त्यो?
Yes sir. Work done हुन्छ त्यही भनेको।
के हो सर, हजुरले भनिदिनु, तपाईँले भनिदिनु ल।
त्यही त म पहिला सोध्छु नि, ल अजयले भने, ल अजय यो त क्लासमा नबसी नि आउनु पर्ने हो, उसले भनेन भने म प्रदीपमा आउँछु। अजयले सुनेन जस्तो छ। ल प्रदीप, ल भन्ने, ल
हजुर।
के गर्छ त एक्टिभ पावरले के गर्छ?
एक्टिभ पावरले त्यो भोल्टेज होला सर, भोल्टेज।
भोल्टेज तर युजफुल वर्क गर्छ, यति त सबैले भन्छ हौ।
हजुर।
त त्यो युजफुल वर्क भनेको हो के त
त्यो चाहिँ त्यो आइडिया त भयो।
वकिलजी बाँकी हुनुभयो।
होइन? अब मोटर चलाउँछौ त्यो त एक्टिभ पावरले गर्दा चल्ने होला नि त होइन,
हजुर।
हजुर, त्यो इमेजले।
युजफुल वर्क भयो होइन। तिमी हिटर बाल्छौ, युजफुल वर्क होला नि त त्यो।
हजुर।
हजुर।
त्यसैले दुईटा मात्रै हो याद गर्नु, सबै त्यसैबाट आउँछ कि
होइन, त्यो कन्भर्सन होला त्यो इलेक्ट्रिकल इन्जिनियरिङमा।
अरू जति काम छ नि त्यो त्यसबाटै आउँछ।
हजुर।
एउटा हो टर्क प्रड्युस गर्ने, अर्को हिटिङ इफेक्ट दिने।
ए, एक्टिभ पावरले चाहिँ। ए, ओके।
जस्तो बल्ब बाल्यौँ होइन, त्यो
हिटिङ।
लाइट इफेक्ट।
पनि हिटिङै इफेक्ट हो, तर हिटमा कम गयो, त्यो लाइटमा चाहिँ बढी आयो, हो कि होइन?
ओके।
यस। पहिला पहिला त त्यो हिटिङ एलिमेन्ट छ तपाईँको।
होइन, लाइटिङ इफेक्ट दियो होइन। त्यसैले युजफुल वर्क भनेको त्यही हो। अर्को चाहिँ के, त्यही टर्क, एउटा टर्क भयो होइन। टर्क भएपछि के हो त, उसले मुभमेन्ट गरायो होइन, युजफुल वर्क भयो त्यो टर्कले गर्दा।
अर्को हिटिङ इफेक्ट। मोटर चलायो।
अर्को चाहिँ हिटिङ इफेक्ट। अब हिटिङ, अब किनभने हामीलाई थाहा छ कि energy can be converted from one form to another, होइन? त्यो हो, होइन?
हजुर।
त्यसैले हिट इनर्जी हो। अब त्यो चाहिँ हिट इनर्जी चाहिँ ट्रान्सफर हुनसक्छ, लाइटमा पनि गयो, होइन? आखिर हिटै गरेको हो नि त उसले, होइन?
हो हो।
फिलामेन्ट अब बल्बै थियो भने त के हो त? हिट भएरै लाइट बलेको हो, होइन त? बडी हिटमा, अब कुनैमा बडी हिटमा खर्च हुन्छ भने कुनै इनर्जी चाहिँ के हुन्छ त? ट्रान्सफर हुन्छ अर्को अर्को मिन्समा, होइन? त्यसैले दुइटा यो लेखिदिइहाल्ने है यदि आयो भने।
हस्,
युजफुल वर्क जेसुकै लेखे पनि त्यो भनेको चाहिँ के हो भने त टर्क प्रड्युस गर्छ, अर्को हिटिङ इफेक्ट दिन्छ, होइन?
हजुर।
र हिटिङ इफेक्ट, जुन हिटिङ इफेक्ट भनेकै के हो त? इनर्जी हो, त्यसलाई अर्कोमा अर्कोमा ट्रान्सफर गर्न सकिन्छ, ट्रान्सफर हुन सक्छ। त्यो चाहिँ त्यो ट्रान्सफर गर्ने त के हो? डिभाइसहरू छ, होइन? मोटर लगाएर थोरै बल्ब ग्लो हुन थाल्छ, होइन?
हुँदैन।
त मोटरमा के गर्छ त? टर्क प्रड्युस गर्यो, हामीले बल्ब राख्यो भने हिटिङ इफेक्ट त हिटिङै हो, तर चाहिँ के आयो, केमा ट्रान्सफर गरेर त उसले लाइट इनर्जीमा ट्रान्सफर गर्यो र हामीले हेर्न पायौँ। ल, हामी बेसिक इलेक्ट्रिकलमा गएको थियौँ होइन अघि?
हजुर।
ल त अब फर्कौँ, होइन? त्यही भन्छ यहाँ चाहिँ के हो त? अब नियर नन युनिफर्म भयो। अब this leads to additional resistance of the flow of the, होइन, flow of the current in the nearby conductor, होइन? Hence due to proximity effect net AC resistance of the conductor increases. किनभने आखिर जति, होइन, जति फ्लो अफ, अब किनभने त्यो नन युनिफर्म भइसकेपछि अब के हो त? सर्कुलेटिङ करेन्ट मानौ त, त्यो त हामीले लोडलाई त दिएन नि त, होइन? हो कि होइन?
हो।
भनेको करेन्टको भ्यालु त जति हुनुपर्ने थियो त्यसबाट त घट्यो अब,
घट्यो।
होइन? किन सर्कुलेटिङ करेन्ट त जति आखिर इनपुट करेन्ट छ त्यसमध्ये नै सर्कुलेटिङ करेन्ट बग्ने हो, होइन?
हजुर।
अब एउटा पोजिटिभ डाइरेक्सनमा 10 एम्पियर छ, अर्को डाइरेक्सनमा चाहिँ के आयो त? 2 एम्पियर आयो भने त वास्तवमा 8 एम्पियर मात्रै बाहिर गयो नि त,
हजुर।
होइन? त्यसैले त्यसमा बग्ने त त्यो दुइटै एकअर्कालाई क्यान्सल गरौँ, होइन? त्यही भएर त्यहाँ अब त्यसको इफेक्ट चाहिँ के हो त? अब त्यो 8 एम्पियर किन भयो त? त्यो एपेरेन्टली हामी के बुझ्न सक्छौँ भने मानौ 10 भोल्टको सिस्टम छ, 1 ओम छ भने 10 एम्पियर बग्छ, होइन?
हजुर।
अब 8 बग्यो भने, होइन, त त्यसको अर्थ के भयो त त्यहाँ? त भनेको 0 पोइन्ट, अब पहिला 1 ओम थियो भने अब कति भयो त? 10 थियो भनेको 1.25 हो नि त अब रेजिस्टेन्स, होइन, एपेरेन्टली, होइन?
बढ्ने भयो।
त्यही भएर त 8 एम्पियर मात्रै भयो, होइन? ल, अब जस्तो यो दुईटा कन्डक्टर छ, होइन? अब यहाँ two conductor carrying current in the same direction. अब यसको कुरा के आउँछ भने सेम डाइरेक्सन छ भने
एउटा हुन्छ, अर्को डाइरेक्सन।
एउटा हुन्छ, होइन? अपोजिट डाइरेक्सन छ भने अर्को भयो, होइन? अब created by conductor A will link with conductor B, similarly magnetic field created by B link with conductor A. The direction of magnetic at point P inside the conductor B will be in inside the plane of the device. अब करेन्ट चाहिँ के छ त? अपवर्ड डाइरेक्सनमा छ भने इलेक्ट्रोन चाहिँ हाम्रो त करेन्टको डाइरेक्सन भनेको फ्लो अफ इलेक्ट्रोनको के हुन्छ? जो अपोजिटमा हुन्छ, होइन?
हजुर।
भनेको इलेक्ट्रोनको फ्लो चाहिँ कति छ त? डाउनवर्ड छ, त्यसको अर्थ, होइन? अब त्यसैले अब हामीलाई जुन हामी भन्छौँ नि अब राइट ह्यान्ड थम रुल अथवा लेफ्ट ह्यान्ड रुल, होइन? त्यो अनुसार चाहिँ हामी के गर्न सक्छौँ त? दुइटै कन्डक्टरको बिचमा त्यहाँ फोर्स अफ एट्र्याक्सन अथवा रिपेल्सन हुनसक्छ, होइन? त्यो चाहिँ केबाट आउँछ त? अब क्रस प्रोडक्ट, होइन, हामीले भेक्टर त्यसको त्यो निकाल्यो भने फोर्स चाहिँ आउन सक्छ, होइन? त्यसैले अब from the cross vector product free electron conductor will drift towards the inner surface of toward conductor A and the current will flow mostly in the furthest surface of the conductor B. अब सेम, अब यो चाहिँ के हो, जस्तो यहाँ कन्डक्टर बी छ भने यसले गर्दा, होइन, सेम डाइरेक्सनमा छ, सेम डाइरेक्सनमा भएकोले यसले गर्दा चाहिँ अब यो जुन कन्डक्टर छ नि हेरौँ है, यसको अर्को कुरो, यो चाहिँ के हो भने त यहाँ दुइटैले के भन्छ त रिपल्सिभ फोर्स चाहिँ के गर्छ त होइन, त्यो चाहिँ यो के भन्छ रिपल्सिभ फोर्स चाहिँ उसले के गर्छ त के भन्छ फिल गर्छ होइन। त्यसले गर्दा के भयो त दुइटैको सर्फेसको बाहिरबाट यो as far as apart होइन, होइन किनभने हामीले पढेका छौँ नि कि
बाहिरको सर्फेसबाट करेन्ट बग्ने भयो, भित्रबाट नजाने भयो।
होइन, जस्तो स्किन इफेक्टमा पढेका छौँ नि, भनेको त्यो इलेक्ट्रोनहरू के चाहन्छ भने एक अर्कासँग के हुन्छ के गर्छ त सकेसम्म टाढा हुन खोज्छ र त्यसैले त्यो चाहिँ टाढा हुँदाखेरि आफ्नो सेप सर्कुलर बनाउँछ र त्यो चाहिँ के हुन्छ त यदि कन्डक्टर सर्कुलर छ भने त्यसको सर्फेसबाट फ्लो गर्न खोज्छ होइन।
हजुर। हजुर।
त्यसैले एकदम म्याक्सिमम् यदि के हो भने एउटा पेरिमिटरमा हामीले 10वटा होइन मानव 10वटा कुरा राख्नु छ, सबभन्दा बढी डिस्टेन्समा राख्नु छ भने त्यो पेरिमिटरकै पेरिफेरीमा बस्नु पऱ्यो नि त, त्यहीँ सबभन्दा एजमै सबभन्दा बढी डिस्टेन्स हुन्छ नि त होइन।
इलेक्ट्रोन।
त्यो भित्र गयो भने त्यो के हुन्छ त कम हुँदै, जस्तो यो भित्र गयो भने त यति मात्रैमा बस्नु पर्ला होइन।
डिस्टेन्स घट्छ।
त्यसैले यो डिस्टेन्स चाहिँ यहाँ चाहिँ सबभन्दा म्याक्सिमम् त यहीँ होला, सर्फेसमै हुन्छ नि त होइन।
हजुर।
त्यसैले त्यो सर्फेसबाट बग्न खोज्ने हो। त्यसै गरी अब यहाँ चाहिँ यो इफेक्टले गर्दा के भयो त यो चाहिँ एकदमै यता बाहिर बाहिरबाट बग्न खोज्ने भनेको यो जुन आधी पोर्सन भनौँ न, यो पोर्सन जुन छ त्यो त काम लाग्ने भएन, अब त्यहाँबाट त करेन्ट बगेन नि, बग्यो त होइन।
भएन।
भनेको यसको त इक्विभ्यालेन्ट कन्डक्टरको साइजै चाहिँ के भयो त कम हुने भयो होइन। त्यसैले अब कन्डक्टरको साइज भनेको रेजिस्टेन्स त के हुन्छ त बढिहाल्छ होइन।
बढ्ने भयो।
यसले पनि हामी थाहा पायौँ होइन। Same reason applied to the conductor A can be seen from the in the conductor A mostly will flow in the furthest surface. अब this effect of redistribution of current on the conductor surface is called proximity effect. This is so called proximity in the due to the effect of proximity, nearby conductor, nearby conductor. अब यो धेरै टाढा छ भने केही पनि हुँदैन होइन, नजिक छ भने यस्तो हुने भयो। अब अर्को कुरा त्यही त, when two currents of conductor carry conductor in same direction भयो होइन, भयो भने टाढा टाढाबाट बग्यो हो कि होइन।
सेम डाइरेक्सनमा भयो भने।
यति बुझौँ कि सेम भयो भने सेम चार्ज भयो, सेम चार्ज आफू आफूलाई के गर्छ त रिपेल गर्छ भनेर त्यस्तो सम्झ्यो भयो नि त होइन।
हजुर। रिपेल गर्छ। हजुर।
हामीलाई लेख्दाखेरि त सम्झिँदा सजिलो जे हुन्छ त्यसरी सम्झिने होइन। त्यसपछि अब अपोजिट डाइरेक्सनमा छ भने के हुन्छ त एट्र्याक्ट गरौँ होइन। अपोजिट डाइरेक्सनमा छ भने त के भयो त एट्र्याक्ट गर्यो।
हजुर।
एट्र्याक्ट गर्दाखेरि के भयो त यो
इनर फेसबाट जाने भयो।
नजिक हुँदाखेरि फेरि यो पोर्सन त के भयो आउट भयो नि त, यहाँबाट त बगेन, यहाँबाट कम्पेल गर्यो बग्नलाई यतिबाट होइन।
खाली हुने भयो।
भने यसमा पनि इनर सर्फेसबाट बगेले यसले पनि के भयो त त्यो आखिर त त्यति फुली युटिलाइज त भएन सर्फेस
इफेक्ट सेम नै रहने भयो।
होइन। त्यसैले इफेक्ट चाहिँ त्यस्तै हुन्छ। अब फ्याक्टर इफेक्टिङ, अब एउटा डिफ्रेन्ट फ्याक्टर लाइक कन्डक्टरको मेटेरियल कस्तो हो, कन्डक्टरको डायमिटर, फ्रिक्वेन्सी, कन्डक्टरको स्ट्रक्चर कस्तो छ होइन। अब यो चाहिँ डिटेलमा चाहिँ यस्तो फ्रिक्वेन्सी छ भने होइन, फ्रिक्वेन्सी इन्क्रिज भयो भने प्रोक्सिमिटी इफेक्ट के हुन्छ त इन्क्रिज हुन्छ। त्यसैले अब यो इफेक्ट चाहिँ डिसीमा चाहिँ अब्जर्भ हुँदैन, किनभने डिसीमा त के हुन्छ यो फ्रिक्वेन्सी जिरो भए पनि अब के हो त यो युनिफर्मली त्यहाँबाट जान्छ करेन्ट होइन।
हुँदैन। फ्रिक्वेन्सी जिरो।
त्यसैले डिसीमा चाहिँ यो अब्जर्भ यो गर्न सकिँदैन, हुँदैन यो होइन।
हजुर।
त्यसै गरी अब डायमिटर, अब यहाँ चाहिँ है एउटा कुरा हेरौँ है, proximity effect increases with the increase in the conductor size. किन भयो यस्तो? किनभने त्यो दुईटा कन्डक्टरको बिचको डिस्टेन्स त घट्छ नि, कि घट्दैन डायमिटर ठुलो भयो भने?
घट्छ।
सेन्टर पोइन्ट एउटै राखौँ होइन, है यहाँ सेन्टर पोइन्टलाई यही राखौँ, यो जति ठुलो भयो त्यति यो नजिक आयो कि आएन?
आयो।
आयो भने त्यति नै प्रोमिनेन्ट हुँदै जान्छ नि त इफेक्ट।
हजुर।
प्रोक्सिमिटी भनेको के हो? नजिक आउनु कि, प्रोक्सिमिटी एकअर्कासँग नजिक हुनु, त्यसले गर्दा यो इफेक्ट आउने हो।
नजिक आउनु, टाँसिनु।
टाढा भए त आउँदै आउँदैन भनेको डायमिटर ठुलो भयो भने त अझै नजिक गयो नि त होइन।
हजुर।
त्यसैले अब यो this effect is more on the solid conductor as compare to the stranded conductor.
यो किन हो? किनभने यसमा बिचमा त हलो जस्तो हुन्छ, एसइएसआरमा त बिचमा स्टिलबाट त बग्दैन नि त, होइन? होइन, त्यसैले गयो भने त त्यही एरियामा जानु पर्यो नि त। त्यसैले यसमा चाहिँ के हुन्छ त, कम हुन्छ। मेटेरियलमा पनि अब कस्तो मेटेरियल टाइपको हो त्यो अनुसारले होइन, यो बढी र कम हुने भयो। अब रिड्युस कसरी गर्ने, होइन? अब प्रोक्सिमिटी इफेक्ट, अब त्यसैले एसइएसआर गऱ्यो भने के हुन्छ त, बिचमा स्टिल भएकोले स्टिलबाट त अब जाँदैन, होइन? त्यसैले अब अल्मुनियम कन्डक्टर चाहिँ त्यो त्यसको साइडमा भएकोले चाहिँ यो के अनुसार चाहिँ जाने भयो अब उता।
सर अनि केबलमा चाहिँ कसरी घटाउनु नि प्रोक्सिमिटी इफेक्ट?
कुनमा? त्यही भएर त
केबलमा त हुँदै
केबल।
केबलमा त यो
हुँदैन, नेग्लेक्ट गरिन्छ।
होइन, केबलमा होइन, नेग्लेक्ट गर्ने भनेकै यसमै हो, ओभरहेडमा हो, होइन?
हजुर।
यहाँ अघि जाउँ, अलिकति देखिएन जस्तो छ।
भन्दै थिएन।
यहाँ के लेखेको छ भने केबलमा धेरै नजिक भएकोले डोमिनेन्ट हुन्छ यो, तर ओभरहेड लाइनमा फार एपार्ट भएकोले compare to cable, when compare to cable this effect can be neglected. केबलको neglect गर्ने होइन। अब केबलमा के गर्ने त, अर्को उपाय के छ त? हामीले इन्सुलेसन चाहिँ अलि राम्रो राख्नु पर्यो, होइन?
हजुर।
केबलको सिल्डिङहरू गर्नु पर्यो राम्ररी। त्यही भएर केबल सिथहरू हुन्छ नि त त्यसमा राखेको, होइन?
हजुर।
केबल डिजाइन गर्दा त खालि तारै राखिदिए हुँदैन नि त, जस होइन।
हुँदैन।
त्यसैले त्यहाँ त होइन
त्यो सर जस्तो त्यो केबलको बाहिरपट्टि त सिथेर हुन्छ नि, जो भित्र जुन अब जस्तो फोहोर केबल
त्यही त भित्र पनि त इन्सुलेसन हुन्छ नि त, होइन?
त्यो त कोरको इन्सुलेसन त पातलै त हुन्छ नि, त्यो बाहिरको जस्तो मोटो खालको हुँदैन।
त्यही भएर त त्यसको चाहिँ के भयो त, प्रोमिनेन्ट हुन्छ त भने के हो नि त। केबल पनि त थोरै सोलिड कन्डक्टर हुन्छ त, हुन्छ?
हुँदैन।
केबल पनि त एसइएसआरै हुन्छ नि त, होइन? अब त्यसैले अब यहाँ अर्को चाहिँ के छ भने स्टिल इन्क्रिज the, एउटा त स्ट्रेन्थ अफ कन्डक्टर इन्क्रिज गर्छ, अर्को चाहिँ उसले चाहिँ रिड्युस के गर्छ त, यदि स्टिल मोटो भयो भने उसले के गर्छ त, reduces the surface area of conductor, होइन?
सर यसलाई चाहिँ स्किन इफेक्ट पनि भन्छ होला।
जस के?
Skin effect.
केमा?
त्यो प्रोक्सिमिटी इफेक्ट, त्यो कन्डक्टर हुन्छ नि एसी कन्डक्टरको।
अब यस्तो छ कि हलो भयो भने त स्किन इफेक्ट त्यति आउँदैन। स्किन इफेक्टै भनेको के हो भने यदि त्यो चाहिँ के हो भने
हजुर। त्यहाँ त तिन चार पाँचवटा कोर चाहिँ कम्बिनेसन हुन्छ, ट्विस्टेड फर्ममा हुन्छ, भित्र चाहिँ बलियो बनाएर अनि रिन्फोर्स गरेको हुन्छ स्टिलले कोरभित्र चारैतर्फबाट।
यस्तो के अब यो स्किन इफेक्ट भनेको के हो भने हामीले जुन कन्डक्टर युज गरेका छौँ त्यो कतिको युटिलाइज भयो त भन्ने कुरा हो कि उसको सर्फेस एरिया, होइन? त्यो कन्डक्टर चाहिँ कतिको युटिलाइज भयो त। यदि हामीले सोलिड कन्डक्टर राखिदियौँ भने जुन बिचमा जुन कन्डक्टरको मेटेरियल छ त्यो त युज भएन, बाहिरबाटै जाने हो करेन्ट, होइन?
हजुर, त्यो बिचको चाहिँ तपाईँको अब रिन्फोर्सको लागि काम लाग्यो बलियो बनाउनलाई। जसो हाम्रो ट्रान्समिसन लाइन हुन्छ नि लाङ्नो पोल बाई पोलमा, त्यसमा चाहिँ भित्र चाहिँ रिन्फोर्स गरेको हुन्छ स्टिलले।
होइन होइन, मैले त्यो भनेको होइन। मैले के भन्दैछु भने यदि सोलिड कन्डक्टर छ को कुरा गरेको के, यदि सोलिड कन्डक्टर छ भने मानौ हाम्रो यो एउटा सोलिड कन्डक्टर छ भने त्यसको त बाहिर बाहिर जाने भयो, भित्रको जुन मेटेरियल छ, जुन कन्डक्टर मेटेरियल छ त्यो त युज भएन, त्यसैले त्यसमा चाहिँ धेरै स्किन इफेक्ट आउने भयो।
ए
त्यसैले त्यसले हटाउन हामी के गर्छौँ त, एउटा त हामी के गरिदिन्छौँ कि हलो
हजुर।
स्ट्यान्डर्ड कन्डक्टर युज गर्छ।
कन्डक्टर युज गर्यो भने त्योभन्दा कम हुने भयो, होइन? सर्फेसमा मात्रै छ। अर्को त्योभन्दा बेटर उपाय भनेको के हो त, स्ट्यान्डर्ड यदि हामीले राखिदियो भने झन् सबैको आफ्नो आफ्नो सर्फेसै भयो, त्यो सर्फेसबाट सबै एउटा एउटा अझै त्यो मसिना मसिना तार पनि त एउटा कन्डक्टर जस्तै भयो त्यसको लागि त, त्यसको पनि आफ्नो सर्फेस एरियाबाट बग्ने भयो,
बन्डल कन्डक्टर पनि युज गर्छ क्या।
होइन? होइन, बन्डल कन्डक्टरमा चाहिँ के हो भने बन्डल कन्डक्टर भनेको यो त्यो जुन हामी एसएसआर कन्डक्टर युज गर्दैछौँ त्यस्तै कन्डक्टरै अर्को अर्को भइहाल्यो कि, होइन?
स्पेसिङ। हजुर। चारवटा तिन चारवटालाई स्पेसिङ गराएर राख्ने हो नि त।
त्यसमा पनि स्पेसिङ किन गरिएको भने त्यो त के हो भने जस्तो स्ट्यान्डर्ड हामी सर्फेस राखेका छौँ नि, बन्डल पनि एउटा कन्डक्टरकै स्ट्यान्डर्ड जस्तो भयो नि त।
हजुर। हजुर अँ,
दुई तिनवटा कन्डक्टरै स्ट्यान्डर्ड त अब त्यो चाहिँ एकअर्कासँग होइन के भन्छ सुपर इम्पोज गरेको हुँदैन, छुट्टा छुट्टै भयो, तर त्यो पनि त्यस्तै त्यस्तै भयो कि लगभग।
छुट्टै छ। हजुर।
त्यो कन्डक्टरै एकअर्कासँग के भयो त नजिक भएर जाने भयो। त्यसैले त्यो त्यहाँ त करेन्टै डिभाइड भइसकेपछि त करेन्टै कम भइसकेपछि त्यो इफेक्ट त अभियसली कमै हुन सक्ने भयो।
घट्ने भयो।
किनभने यदि करेन्ट डेन्सिटी एकदमै थोरै छ भने त सर्फेसबाट गइ नै हाल्छ, त्यो भित्र भित्रमा त कमै जान्छ नि त। उसले के गर्छ, एज फार ए पार्ट गर्छ होइन। तर पनि यदि धेरै हेभी करेन्ट छ भने त्यो बाहिरबाट बग्ने ठाउँ पनि त हुनु पर्यो नि होइन। बग्न त खोज्छ तर त्यही पनि भित्र पनि जानु पर्यो होइन, बग्न खोज्छ, त्यसैले फुल्ली युटिलाइज हुँदैन त्यसमा। यसमा चाहिँ के हुन्छ भने यदि सेम करेन्ट डेन्सिटी यदि छ भने सोलिड कन्डक्टरभन्दा हलोमा कम भयो, हलोभन्दा चाहिँ स्ट्यान्डर्डमा पनि अझै मोर युटिलाइज भयो सर्फेस एरियाको, भनेको स्किन इफेक्ट चाहिँ अझै कम देख्ने भयो। हामीले ल यो त्यसको चाहिँ हेरेको थियौँ कि थिएन? ए हिजो को हुनुहुन्थ्यो मलाई ठ्याक्कै याद भएन, हामीले न्युमेरिकल गरेर हेरेको थियौँ कि थिएनौँ त्यसको?
हेरौँ न सर एकचोटि के सर, टाइम छँदैछ होला।
ल त्यो न्युमेरिकल हेरेर गरौँ। कहाँ छ? त्यसैले एउटा कुरा आज हामीले के बुझ्यौँ भने ट्रान्सपोजिसन के को लागि हो?
अनसिमेट्रिकलको लागि।
अनसिमेट्रिकल के, अनसिमेट्रिकल लोड छ भने हो,
होइन होइन,
अनसिमेट्रिकल पोजिसनलाई सिमेट्रिकल बनाउनलाई हो
अनसिमेट्रिकल स्पेसिङ लागि। हजुर।
होइन।
अँ,
तर चाहिँ एक्ज्याक्टली त्यही फर्मुला हुँदैन, तर एउटा सिम्प्लिफाइड फर्ममा यसलाई मोडल गर्न सकिन्छ, हो कि होइन?
हजुर।
किनभने जुन हामीले अघि क्यापेसिटेन्समा के हेरेका थियौँ, डी बाई are थियो होइन, डी बाई are, त्यो डीलाई हामी cube root of D1 D2 D3ले replace गर्न सक्छौँ यदि ट्रान्सपोजिसन गरियो भने होइन, नभए त्यो चाहिँ गर्न सकिँदैन, हो कि होइन?
हजुर। district सक्छ। हजुर। अँ,
यसैले एक्ज्याक्टै त्यही हुँदैन, तर हामी मोडेल गर्न सक्छौँ होइन। जस्तो कि पढ्यो होला नि त, डिस्ट्रिब्युसनमा पोइन्ट लोड भयो होइन, होइन पोइन्ट लोड भयो, त्यसपछि के हुन्छ युडिएल युबिएल पनि पढेको होला नि त होइन।
Uniformly distributed load.
Uniformly distributed load, अर्को युनिफर्मली भ्यारिङ लोड होइन। तर पनि हामीसँग मेथड त छ नि, हामीले निकालेका छौँ नि कि 1/3 गरिदियो भने के हुन्छ होइन, 1/15 गरिदियो भने कसलाई कसरी त्यो होस्।
हजुर।
हामीले युडिएललाई पनि र युबिएललाई पनि पोइन्ट लोडमा त मोडल गर्न सक्छौँ नि त होइन।
हजुर।
अहिले हाम्रो याद छैन।
सर,
हेलो,
अनि त्यो अनसिमेट्रिकल लोडलाई चाहिँ अनि कसरी सिमेट्रिकल बनाउने नि?
लोडिङ त तपाईँको लेभलमा त्यो छँदै छैन कि तपाईँले अनसिमेट्रिकल लोड होइन कि लोड चाहिँ के हो त, अनब्यालेन्स लोड भन्नु कि अनब्यालेन्स लोड आउँदै आउँदैन, ब्यालेन्सै एजुम गरेर गर्ने,
अनब्यालेन्स लोडलाई चाहिँ।
अनब्यालेन्स लोड दिँदै दिँदैन। त्यो दियो भने त तपाईँको जुन र फर्मुला छ नि, यो यहाँ यो फर्मुला छ नि,
हजुर।
अँ,
जहाँ गएर हामी चाहिँ यो युज गरिदिन्छौँ नि, यहाँ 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 हेर्नु है, यो ठाउँ मैले लाइट अलिकति त्यो पोइन्टर लिएँ, जहाँ यहाँ गएर हामीले युज गरेको हो नि त,
ए। हजुर।
यो युज गर्न पाइन्न, यहीँ राख्नुपर्छ। जस्तो अनसिमेट्रिकलको आखिर फर्मुला त यो आएको हो नि त होइन। यो यदि जिरो गर्ने अर्कोमा
गरेन भने
यहीँ थियो नि अघि, यहाँ अझै हामी क्याप्सन्सको गरेको होइन। ल त्यसलाई सिमेट्रिकल यो भयो, अनसिमेट्रिकल होइन। अब जस्तो यहाँसम्म V1 V2 V3 यो त यसको गर्यो होइन, यो नभइदिए भए त यही हुन्छ नि त, यही फर्मुला रहन्छ होइन,
V1 V2 V3 हजुर।
यही रहन्छ नि त, यो त चेन्जै हुँदैन नि त। यो त यहाँ चेन्ज भयो, यहाँ चेन्ज भयो, त्यही भएर त एभरेज लिएको हो नि त हामीले होइन? कि 1/3 पोजिसनमा यति भयो भोल्टेज होइन, 1/3मा यति भयो, 1/3मा यति भयो, त्यसैले ओभरअलमा भोल्टेज कति हुन्छ त?
हजुर सर।
एभरेज लिने 1/3 त्यसको तिनटैको होइन, पोटेन्सियल सबैको पोजिसन अनुसार चेन्ज हुने भयो, आदि 1/3 पोजिसनमा यति, 1/3मा यति, तर त्यसपछि त पुरैमा यही हुने भयो भनेको यस्तै फर्मुला लगाउनु पर्यो कि अर्को हामीसँग अप्सन हुँदैन, यही फर्मुला युज गर्नु पर्यो होइन। यही मेन फर्मुला जुन छ त्यही युज गर्नु, अर्को चाहिँ हुँदैन होइन। त्यसैले यस्तो सजिलो फर्म आउँदैन, त्यही फर्ममा तिनवटा एलएन राखेर हामीले गर्नु पर्यो। बुझ्यौ नि हामी है, बुझ्यौ?
हजुर सर बुझ्यो।
हो। अब यहाँ पनि एउटा यो हेरौँ, यहाँ पनि के छ त, यति एलए भनेको यति होइन, 2 ln D by R छ होइन। यो डी is त के हो त, यो डिस्टेन्स त्यो हो होइन, सिमेट्रिकल स्पेसिङको डिस्टेन्स हो, आर भनेको कन्डक्टरको रेडियस हो।
कन्डक्टर।
त्यसै गरी ट्रान्सपोजिसन यदि हामीले गरिदिएछ भने यसरी होइन, ट्रान्सपोजिसन गरिदिएछ भने होइन, सिम्प्लिफाई गर्दाखेरि यही आउँछ, लास्टमा यो आउँछ होइन, 1/2 2 log e ln, अब यो एलएन यो cube root of D1 D2 D3 by D, यो पनि अघिको जुन डी बाई are थियो यहाँ पनि केले रिप्लेस गर्न सकियो त, तिनवटाको त्यसले भनेको यो पनि, यो चाहिँ के हो त, इक्विभ्यालेन्ट इक्विलेटरल स्पेसिङ होइन। हामीले यसलाई चाहिँ इक्विलेटरल स्पेसिङमा मोडलिङ गरिदिइहाल्यौँ भनेको त्यसको होइन, तिनवटा यदि सुपर हामीले के गरेका छौँ, ट्रान्सपोजिसन गरेका छौँ भने फरक फरक डिस्टेन्सको छ भने पनि त्यसलाई इक्विभ्यालेन्ट इक्विलेटरलमा हामी मोडल गरेर यसरी इक्विभ्यालेन्टकै जुन हाम्रो अब सिमेट्रिकल स्पेसिङ छ त्यो अनुसारको फर्मुला युज गरेर निकाल्न सक्छौँ होइन। हेर्नु अब यहाँ अब सिङ्गल फेज लाइन छ, दुईवटा प्यारलल कन्डक्टर छ, 2 मिटर एपार्ट छ, डायमिटर चाहिँ 1.2 cm छ। Calculate the loop inductance per kilometer of the line होइन। अब यहाँ अगाडि हिजो चाहिँ डिफिनेसनमा हामीले हेरेका थियौँ लुप भनेको के हो। म एकचोटि फेरि पछाडि जान्छु होइन, त्यो सुरुमै छ कि हाम्रो, ल यहाँ छ, मैले त्यही भएर यहाँ ल्याएको मैले। अब इन्डक्टेन्स अफ कन्डक्टर ए चाहिँ यसले यति भयो होइन। अब लुप इन्डक्टेन्स यदि छ भने त्यो चाहिँ के भयो त, 2 टाइम्स भयो, किनभने लेन्थ चाहिँ डबल भइहाल्यो होइन इन्डक्टेन्सको दुइटै पाथ।
टु
यदि हामीले टु वायर सिस्टम छ भने यो त टु वायरको लागि हो नि त, यहाँबाट गयो यहाँबाट आयो दुइटा होइन, त्यही भएर यो दुइटै लिखिसकेपछि लुप इन्डक्टेन्स चाहिँ 2 टाइम्स त्यति हुन्छ, त्यसको फर्मुला यो भयो। अब सिङ्गल यो छैन भने, यो 2 छैन भने यहाँ 1/2 यहाँ 2 आउने भयो होइन, into 10⁻⁷ henry per meter. यहाँ पनि एउटा कुरा के याद गरौँ भने यहाँ डी र आर के हो, दुइटै डिस्टेन्स हो होइन, लेन्थ हो नि त दुइटै होइन। त्यसैले यहाँ पनि हामी सिएम सिएममा राखेर हिसाब गऱ्यौँ अथवा मिटर मिटरमा अथवा किलोमिटर किलोमिटरमा राखेर गऱ्यौँ भने केही फरक पर्छ?
पर्दैन।
पर्दैन, तर एउटा सिएम अर्को किलोमिटर राख्नु भएन। त्यही भएर अघिकै यो चाहिँ फर्मुला, यो फर्मुला लुप इन्डक्टेन्सको हो, यो चाहिँ किनभने यो चाहिँ के छ त, डायमिटर यो छ अनि त्यो प्यारलल दुईटा 2 मिटर अपार्ट छ होइन। अब पर किलोमिटर छ, यो त के हो त, हेनरी पर होइन, यो त पर मिटर भयो। अब किलोमिटर छ भने इन्टु 1000 गरिदिने, पर किलोमिटर भइहाल्यो त्यसपछि एउटा सिङ्गल फेज ट्रान्समिसन लाइन छ होइन। अब यो सर्टेन सिएमएबाट कति मिटर छ यहाँ थाहा भइहाल्छ हामीलाई होइन। अब त्यो छ, रेडियस अफ कन्डक्टर चाहिँ 1 cm छ होइन। Calculate the loop inductor per kilometer length of the line if the material conductor is copper, अर्कोमा स्टिल। एउटा कपर भयो, अर्को चाहिँ के हो त स्टिल भयो। अब इआर भनेको भ्यालु 100 दिएछ होइन। अब त्यसैले यदि यस्तो किसिमको दिएछ भने हामीले के गर्न सकिन्छ लुप इन्डेक्स परमा, जहाँ यहाँ म्यु नट थियो होला होइन, यहाँ चाहिँ जस्तो कि यहाँ हामीले फर्मुला निकालेका छौँ होइन,
Mu naught by 2 pi.
होइन 1/2 पाई, यहाँ म्यु नट छ नि त होइन, यहाँ म्यु नट छ भने अब म्यु नटको सट्टा के हुन्छ, mu naught into mu R होइन, त्यो भयो। रिलेटिभ कति हो त्यो दुइटै त्यो चाहिँ गुणा गरेर राख्नु पर्यो, अनि मात्रै आयो त्यो म्यु, म्यु भनेको होइन। त्यही युज गरेर चाहिँ यहाँ अब कपरको लागि चाहिँ, कपर कन्डक्टरको लागि म्यु आर भनेको कति हो त 1 भयो होइन। त्यसैले हामीले जुन फर्मुला आयो त्यसले काम गर्यो आयो। तर स्टिल कन्डक्टर छ भने होइन, स्टिल कन्डक्टर छ भने म्यु आरको भ्यालु दिएको छ 100 होइन।
100।
भनेको अब हामीले के गर्नु पर्यो त यहाँ 100ले यसलाई मल्टिप्लाई गरिदिनु पर्यो यसलाई होइन, भने यति आउँछ।
100ले मल्टिप्लाई गर्नु।
अब पर किलोमिटर छ भने 1000ले गुणा गरेर निकाल्ने। न्युमेरिकल त यस्तै यस्तै आउँछ। अब यहाँ चाहिँ अब सिमेट्रिकल छ, सिमेट्रिकलमा हामीले थाहै छ कि डी बाई are हो होइन, आर रेडियस दिएकै छ, यहाँ डायमिटर अफ कन्डक्टर दिएको छ 1.24। फेरि यो कन्फ्युज नहुने कि यो डी भनेको डायमिटर हो, म फेरि भन्दैछु है यो होइन।
डिस्टेन्स।
अब साइड 2 छ, यो चाहिँ 2 भनेको डी हो होइन, यो चाहिँ के हो त 2R हो, बुझ्नु पर्यो होइन।
हजुर।
त्यसैले आर भनेको यति डिभाइड बाई 2, अब अथवा यसलाई 4 गरौँ, यसलाई चाहिँ अब 400 यसलाई मानौँ, यसलाई चाहिँ 1.24 गरिदिए पनि भयो
2 4
होइन। त्यसैले डी भनेको 200 डिभाइड बाई यसको बाई 2 गऱ्यो भने 0.62 होइन, निकालो।
1
अब पर फेज पर किलोमिटर छ भने त्यही अनुसार पर किलोमिटर गर्नु पर्यो। त्यसै गरी अब 3 conductor of 3 phase line भनेर भनेको छ होइन। अब कर्नर्स अब ट्राइङ्गलको अब साइड दिएको छ 2 cm, 2.5, 4.5। Calculate the inductance per kilometer when conductor are regularly transpose भनेको यो दिएकै हुन्छ, यो दिएन भने त अलि गाह्रो भइहाल्यो, त विद्यार्थीले गाह्रो गर्नु छैन, उसलाई कन्सेप्ट छ कि छैन ट्रान्सपोजिसनको हेर्ने हो होइन। कहिलेकाहीँ ट्रान्सपोजिसन भनेको के हो पनि सोधिदिन्छ है, त्यसले त्यो मैले भनेको कुराहरू त्यो पनि लेख्नु होला होइन। त्यसैले डायमिटर अफ कन्डक्टर दिएको छ यो होइन, अरू सबै त्यही छ। अब यहाँ डिस्टेन्स फरक छ भने हामीले के निकालिदिनु पर्यो, इक्विभ्यालेन्ट सिमेट्रिकल डिस्टेन्स कति हुन्छ, स्पेसिङ कति हुन्छ त होइन। त्यसैले यो भनेको यो चाहिँ के हो त, यसरी इक्विभ्यालेन्ट इक्विलेटरल स्पेसिङ भनेको हाम्रो कति हो यो होइन, D1 D2 D3 को क्युब रुट लियो, यति आयो। त्यसपछि पर फेज पर मिटर चाहिँ यो फर्मुलाले आइसक्यो होइन। अब हाम्रो के मात्रै बाँकी छ त, पर किलोमिटर, किलोमिटरमा 1000ले गुणा गरिदिनु पर्यो, आयो होइन। अब होरिजेन्टलमा छ भने एउटा कुरा हामीले कुनै स्पेसिफिक सिमेट्रिकलमा अनसिमेट्रिकलको लागि कुनै स्पेसिफिक त मान्य छैन नि, छ त यस्तै सेप हुनुपर्छ भनेर छैन नि होइन।
छैन। छैन।
कुनै बाङ्गो टिङ्गो गरेर कुनै एउटा डिस्टेन्स मात्रै भन्ने हो होइन, त्यति डिस्टेन्समा छ भनेर बुझ्ने। त्यसैले जुनसुकै सेपमा पनि छ भएको पनि यदि ट्रान्सपोज गरेको छ भने त्यसलाई हामी डिइक्यू चाहिँ यसरी निकाल्न सक्छौँ होइन, निकाल्न सक्छौँ। र यो निकालेर चाहिँ हामी अघिकै यो डिक्यू यो फर्मुला चाहिँ युज गर्न सक्छौँ है। ल यसरी युज गर्ने, यो आइहाल्छ। अब के छ, अब दुईटा कन्डक्टर छ होइन, सिङ्गल फेज लाइन होइन। अब अघिकै अब वान कन्डक्टर होइन, अब त्यो भर्टिकल माउन्टेड छ 1 मिटर एबभ अनदर। अब second identical mounted at same height as a first and space horizontal यति सिएम एपार्ट छ भने अप्पर र lower conductor are connected in parallel. Determine the inductance kilometer of the line resulting double circuit line. अब यहाँ ए ड्यास यो चाहिँ अब 1 मिटर एबभ एनदर छ होइन, त्यसैले यो डिस्टेन्स ए, यो डिस्टेन्स चाहिँ 100 भइहाल्यो होइन, यो 100 cm भयो। अर्को चाहिँ एबी भनेको हामीलाई 0.25 मिटर दिएको छ भने 25 भइहाल्यो होइन। अर्को चाहिँ यो त्यति छ। त्यसपछि अब इन्डक्टेन्स चाहिँ अघिकै फर्मुला जुन छ त्यो अनुसार चाहिँ डिएम अपन डिएस उहाँ चाहिँ जिएमआर अफ कन्डक्टर जुन निकाल्नु छ त्यो चाहिँ कति छ त, हामी 0.7788 R, यो गर्दाखेरि इक्विभ्यालेन्ट चाहिँ यति आयो यो सिएम होइन। त्यसपछि सेल्फ डिएमडी कुन कुन छ त यहाँ, ए हुनसक्छ, एबी हुनसक्छ, एबी ड्यास हुनसक्छ होइन। एउटा ए आफ्नो पनि हुनसक्छ, ए अनि ए ड्यास अनि एबी अनि एबी ड्यास। एउटा कुरा हामी हेर्दैछौँ यहाँ सेल्फमा, यो हेर्यौँ हामीले,
होइन सर।
एउटा ख्याल गरौँ है, चारवटा छ भने होइन, यहाँ चारवटा छ भने के हुँदैछ त, सबैको लिने र त्यति रुट गरिदिनु पर्ने सेल्फमा, हो कि होइन? तिनवटा, यदि तिनवटा मात्रै लिनुहुन्थ्यो भने होइन, यहाँ हेर्नु कति कम्पोनेन्ट छ, आफ्नो ए भइहाल्यो होइन, अरूसँग त्योसँगको डिस्टेन्स, त्यसरी यहाँ जतिवटा छ त्यति सबैको प्रोडक्ट अनि जति छ त्यसको त्यति रुट लिनु, त्यति रुट लिनु पऱ्यो कि।
यो रुट
चारवटा छ भने, तिनवटा छ भने क्युब रुट हुन्थ्यो भने यो क्वाड रुट गर्नु पऱ्यो। यस्तो कुराहरू ख्याल गर्नुपर्छ कि। त्यसैले के गरी पाँचवटा आइदियो भने यहाँ पाँचवटा हुन्छ, यहाँ कति हुन्छ, 1/5 हुन्छ होइन।
5।
सिम्पली त्यसरी निकालिहाल्ने, केही दिमागै लाउनु परेन कि, किनभने के दिएको छ हामीलाई होइन, यस्तो यस्तो चाहिँ हामीलाई यो कन्डक्टर यदि यस्तो छ भने हामीलाई दिएको छ। त्यसपछि मुचुअल अब कति हुन्छ त होइन, अब मुचुअल यदि छ भने याद गर्नु है, मुचुअलमा जस्तो यो सेल्फमा त के हुन्छ, आफू र आफूबाट अरू होइन, सेल्फमा उसकै। त्यसै गरी मुचुअलमा के हुन्छ भने आफू आफू हुँदैन, बाँकी हुन्छ अरू अरूको, जस्तो AB, AB dash, A dash B अनि ए ड्यास बी ड्यास, आफू आफू चाहिँ हुँदैन। एबी भयो होइन, एबी भयो, एबी ड्यास भयो होइन, त्यसपछि चाहिँ ए ड्यास बी भयो, ए ड्यास बी भयो होइन, त्यसपछि ए ड्यास बी ड्यास भयो। यसमा एउटा कुरा के याद गर्ने भने यहाँ चाहिँ एसँग चाहिँ त्यो चाहिँ आएको छैन है, यो ए नै आएको छैन। माथि चाहिँ के याद गर्ने, माथि हेरौँ है, एउटा ए भनेको आफ्नै भइहाल्यो, त्यसपछि यो चाहिँ ए ड्यास हो, एसँग ए ड्यास होइन, त्यसपछि अर्को चाहिँ यसको आफ्नो ए ड्यास भयो, त्यसपछि यसको ए ड्यास ए भन्ने भयो। सेल्फमा चाहिँ ए छ भने एसँगैको सबै कुरो हुन्छ, ए ए ड्यास मात्रै आउँछ। त्यसै गरी मुचुअलमा के हुन्छ त, क्रस हुन्छ आफ्नो र अर्को। जस्तो ए छ भने एबी हुन सक्यो भयो, त्यसपछि एबी ड्यास भयो होइन, तर ए ड्यास हुँदैन, बिबी ड्यास हुँदैन, बी ड्यास बी हुँदैन, ए ड्यास ए हुँदैन, के हुन्छ एबी, एबी ड्यास, त्यसपछि बिए, अनि बिए ड्यास, त्यही हो। यहाँ बीको यदि त्यसको लागि गर्ने हो AB, AB dash, A dash B अनि ए ड्यास बी ड्यास है, होइन? चारवटा छ भने बाई फोर भइ नै हाल्यो। यसरी यो गर्ने। त्यसपछि अर्को के छ भने अब यस्तो किसिमको आयो, यहाँ यो डिस्टेन्स पनि दिएको छ, यो डिस्टेन्स पनि दिएको छ, होइन? अब यहाँ यही डिस्टेन्स पनि यहाँ पनि त्यही हुन्छ भने यो र यो बिचको के हुन्छ त? यो त हाइपोटेनस हुने भयो, हो कि होइन? यो बेस हुन्छ, होइन? यो चाहिँ पर्पेन्डिकुलर भयो, यसको भ्यालु चाहिँ 3 दिएकै छ। यो दुइटाको बिचको चाहिँ हामी पाइथागोरस युज गरेर निकाल्न सक्छौँ, होइन? त्यसैले यो गर्नलाई पनि यो DS1, DS2, DS3 छ, त्यसैले यो चाहिँ यति भयो। अब सेप जियो कम्बिनेसनको त्यही अघिकै फर्मुला अनुसार चाहिँ यति आयो, होइन? अब त्यसैले अब यो S1, S2, S3 तिनटै निकालो, होइन? यहाँ त अब यहाँ हेर्नु है फेरि अलिकति, अब DS1 भनेको S1 1/4, त्यसपछि 2 भनेको यो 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 भयो, 3 भनेको फेरि यो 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 अनुसार भयो, होइन? अनि डिएस भनेको यो तिनटैको S1, S2, S3 तिनटैको cube root लिने राख्ने, यो भनेको यति। अब म्युचुअल डिस्टेन्स पनि फेरि ए एन्ड बी, एबी भयो भने एबी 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 ड्यास अनि, होइन? त्यसैले अघिकै जुन फर्मुला छ, मैले अघि नै भने नि, यो डिस्टेन्स त हामीलाई चाहिन्छ, यसको सिधा डिस्टेन्स पाएर केही पनि हुनेवाला छैन। त्यसैले यो दुइटा यदि हामीले एड गऱ्यो भने, होइन, यसको चाहिँ हामी पाइथागोरस थ्योरमबाट यो 3 चाहिँ यही भइहाल्छ, अनि यो चाहिँ 4 छ भने यो चाहिँ 5 हुन्छ, होइन? यसरी हामी निकाल्न सक्छौँ, होइन? यसरी चाहिँ यो प्रकारले यो चाहिँ निकाल्ने हो। त्यसरी नै अरू केही छैन, यही अनुसार हो, होइन? अब कन्डक्टरको कन्फिगरेसन मात्रै, त्यसैले तपाईँहरू हेर्नु होला, यो चाहिँ त्यस्तै हो।
अनि सर यो हाम्रो च्याप्टर 4 सकिएको हो त कि डिस्ट्रिब्युसन बाँकी छ क्या?
अब एकचोटि म त्यो सिलेबस खोलिहालेँ है।
हस्।